ब्रदर सिस्टरहरू, स्वर्गको राज्यमा को प्रवेश गर्न सक्छ भन्ने विषयमा प्रभु येशूले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने हर व्यक्ति स्वर्गको राज्यमा पस्ने छैन, तर ऊ पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छालाई पछ्याउँछ। प्रभु येशूले स्पष्ट रूपमा नै स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउने मात्रै स्वर्गको राज्यमा पस्न सक्नेछन् भन्नुभयो। अनि हामीले कसरी उहाँको इच्छा पछ्याउँछौँ त?
हामीले सबै कुरा त्यागेर प्रभुको सुसमाचार प्रचार गर्छौं र मण्डलीको हेरचाह गर्छौं। यस्तो कठोर परिश्रम नै स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउने तरिका हो।
आमेन।
आमेन,
आमेन।
के हामीले यसरी अभ्यास गर्नु गलत हुन्छ?
हुँदैन। हामीले सुसमाचार प्रचार गरिरहेका छौँ। स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउनु भनेको त्यही हो।
आमेन।
ब्रदर सिस्टरहरू, प्रभुको सुसमाचार प्रचार गर्नु र उहाँका लागि काम गर्नुको अर्थ उहाँको इच्छा पछ्याइरहनु भएको छ भन्ने हुँदैन। साँचो रूपमा उहाँको इच्छा पछ्याउन मानिसले प्रभुका आज्ञाहरू पालना गर्नै पर्छ। प्रभुका आज्ञा अनुसार कर्तव्य निर्वाह गर्नुपर्छ। प्रभु येशूले भन्नुभएको जस्तै तैँले प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदय, प्राण र मनले प्रेम गर्नु, यो पहिलो र महान आज्ञा हो। दोस्रो चाहिँ तैँले छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नुपर्छ। स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउँदा महत्त्वपूर्ण माग भनेको प्रभु येशूका हालका वचनमा समर्पित हुनु हो। आधारभूत सिद्धान्त यही हो। मानिसले प्रभु येशूका वचनलाई पछ्याउन ध्यान दिँदैन, बरु बाइबलमा भएका मानिसका वचनलाई पछ्याउन ध्यान दिन्छ भने तिनीहरूले स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याइरहेको हुँदैनन्। उहाँको इच्छा पछ्याउनु भनेको परमेश्वरका वचन पछ्याउनु हो। मानिसले प्रभु येशूका वचनलाई उच्च पार्नु र तिनको गवाही दिनुको सट्टा प्रेरितका वचनलाई उच्च पार्छन्। त्यसरी परमेश्वरको इच्छा पछ्याइरहेका हुँदैनन्, बरु उहाँको प्रतिरोध गरिरहेका हुन्छन्। उहाँको इच्छा पछ्याउनेहरूले उहाँमा समर्पित हुन, उहाँका वचन अभ्यास गर्न र आज्ञा स्वीकार्न र उहाँको गवाही दिन सक्छन्। उहाँको प्रतिरोध नगर्नेहरू नै उहाँले अनुमोदन गर्नुहुनेहरू हुन्। जस्तै अब्राहमलाई नै लिउँ, तिनले परमेश्वरका वचनलाई पछ्याउन सके। तिनले स्वेच्छाले आफ्नो एकमात्र पुत्र परमेश्वरलाई फिर्ता दिए। उहाँले तिनको समर्पणताको निम्ति इनाम दिनुभयो, तिनका सन्तानलाई आशिष दिनुभयो। अर्को अय्यूब हुन्। तिनी परमेश्वरको डर मान्थे र दुष्टताबाट अलग बस्थे। तिनको परीक्षाको अवधिमा जब तिनका सम्पत्ति र छोराछोरी खोसिए, तब उहाँलाई दोष दिनुको सट्टा तिनले आफैलाई सरापे। यहोवा परमेश्वरको पवित्र नामलाई धन्य भनिरहे। त्यसकारण परमेश्वरको नजरमा तिनी सिद्ध मानिस थिए। अर्को पत्रुस हुन्। तिनले आफ्नो जीवन सत्यताको तृष्णा र खोजी गर्दै प्रभु येशूलाई पछ्याए। प्रभुको आज्ञा स्वीकारेपछि तिनले प्रभुका मागहरू अनुसार मण्डलीको रेखदेख गरे। अन्ततः मृत्युसम्म समर्पित हुन र उहाँलाई सबैभन्दा बढी प्रेम गर्न सके। तिनीहरू उहाँमा समर्पित भए र उहाँको डर माने। यस्ता मानिसले नै साँचो रूपमा स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउँछन्। प्रभुका लागि परिश्रम गर्नु स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउनु हो भन्नुहुन्छ भने किन फरिसीहरूले सुसमाचार प्रचार गर्दै कठिन परिश्रम गरेपछि पनि तिनीहरूलाई अन्तिममा प्रभु येशूले दोषी ठहराएर श्राप दिनुभयो? किनभने तिनीहरूले परमेश्वरलाई विश्वास त गर्थे, तर उहाँको मार्ग पछ्याउँदैन थिए। जब प्रभु येशू नयाँ काम गर्न आउनुभयो, तिनीहरूले उन्मत्त रूपमा प्रभु येशूलाई निन्दा र प्रतिरोध गर्न सम्पूर्ण यहुदीहरूलाई अगुवाई गरे। तिनीहरूले उहाँको विरुद्धमा झुटा गवाही समेत दिए। तिनीहरूको हरेक कार्य प्रभुको मार्गप्रतिको धोका थियो। बाहिरी रूपमा यी मानिसहरूले धेरै कष्ट सहिरहेका र कडा परिश्रम गरिरहेका भए पनि तिनीहरूले स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याइरहेका थिए भनेर कसरी भन्न सक्छौँ र?
हामी देख्न सक्छौँ, बाहिरी रूपमा कडा परिश्रम मात्रै गर्ने तर प्रभुका वचन अभ्यास नगर्नेहरूले स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याइरहेका हुँदैनन्।
हजुर, अब्राहम र अयुब जस्ता परमेश्वरमा पूर्णतः समर्पित हुन सक्ने, उहाँका वचन पछ्याउन र उहाँको गवाही दिन सक्नेहरू नै स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउनेहरू हुन्।
त्यो मापदण्ड अनुसार मापन गर्दा साँचो रूपमा स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउनेहरू थोरै मात्र छन्।
फरिसीहरूले परमेश्वरको इच्छालाई पछ्याएनन्, बरु प्रभु येशूको प्रतिरोध गरे। हामीसँग त्यसको के सम्बन्ध? आज हामी प्रभु येशूमा विश्वास गर्छौँ। हामी सब थोक त्यागेर प्रभुको नाउँ घोषणा गर्न बलिदान गर्छौँ। यसको अर्थ हामी पवित्र पारिसकेका छौँ। के हामीले परमेश्वरको इच्छा पछ्याइरहेका छैनौँ र?
ठिक भन्नुभयो। उत्साहको साथ प्रभुका निम्ति यसरी काम गरेर अरू सब त्यागेर स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याइरहेका छौँ। प्रभु आउनुहुँदा हामीलाई स्वर्गको राज्यमा लगिनेछ।
आमेन।
आमेन।
ब्रदर सिस्टरहरू, मानिसले सबथोक त्यागेर प्रभुको नाम घोषणा गर्न बलिदान गरे तापनि तिनीहरूले धेरै पाप नि गर्छन् भन्ने कुरालाई नकार्न सक्दैनौँ। तिनीहरूले पाप गर्छन् भन्नाले तिनीहरू शैतानका हुन् र अझै भ्रष्ट छन् भन्ने अर्थ दिन्छ। परमेश्वरको प्रतिरोध गर्न र उहाँलाई धोका दिन सक्छन्। यसको अर्थ तिनीहरूलाई साँचो रूपमा पखालिएको छैन। तिनीहरूलाई राजा बनाइयो भने तिनीहरूले परमेश्वर विरुद्ध आफ्नै राज्य स्थापना गर्ने थिए। तिनीहरू साँचो रूपमा धोइएका र पवित्र पारिएका छैनन् भन्ने प्रमाणित गर्न यो पर्याप्त छ। यसरी उहाँको प्रतिरोध गर्नेहरू कसरी स्वर्गको राज्यमा पस्न सक्छन्? प्रभुका लागि बलिदान गर्नु, सुसमाचार प्रचार गर्नु, मण्डली स्थापना र वफादारलाई सहयोग गर्नु आदि यी सबै मानिसका असल व्यवहारहरू हुन्। मानिसले परमेश्वरप्रतिको प्रेमको कारण यी असल व्यवहार अभ्यास गर्छन्, उहाँमा समर्पित हुन्छन् र उहाँलाई सन्तुष्ट तुल्याउँछन् वा उहाँसँग मोलतोल गर्ने प्रयास गर्दैनन् भने यी व्यवहार साँच्चै असल हुन्। उहाँले यी व्यवहारहरू याद गर्नुहुनेछ र यी मानिसलाई आशिष दिनुहुनेछ। तिनीहरूले उहाँसँग लेनदेन गर्ने प्रयासमा यसो गरिरहेका छन्। स्वर्गको राज्यमा प्रवेश गर्न र इनाम पाउन यसो गरिरहेका छन् भने यी व्यवहारहरू परमेश्वरलाई छल गर्ने प्रयास मात्रै हुन्। के यी व्यवहार गर्नु भनेको स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउनुको प्रमाण हो र के यसको अर्थ तिनीहरू पवित्र पारिएका छन् भन्ने हुन्छ? अवश्य हुँदैन। तिनीहरूको असल व्यवहार पापी प्रकृतिद्वारा निर्देशित भएका हुन्छन्। तिनीहरूले परमेश्वरसँग लेनदेन गर्न यी कुराहरू गरिरहेका छन्। यसले मानिसको हृदयमा धेरै अशुद्धता भएको प्रमाणित गर्छ। यस्ता मानिसले कसरी उहाँलाई साँचो प्रेम गर्न र उहाँमा समर्पित हुन सक्छन्? मानिस आफ्नै पापी प्रकृतिको नियन्त्रणमा हुन्छन्। जब उहाँले तिनीहरूका धारणासँग नमिल्ने कुरा गर्नु र भन्नुहुन्छ, तिनीहरूले उहाँको आलोचना गर्छन्, उहाँलाई इन्कारने र दोष दिने गर्छन्। उहाँले परीक्षामा पार्नुहुँदा तिनीहरूले उहाँलाई गलत रूपमा बुझ्छन् र धोका दिन्छन्। तिनीहरूले उहाँमा विश्वास त गर्छन्, तर मानिसलाई नै पछ्याउँछन्। उहाँको कुरा सुन्नुभन्दा पहिले मानिसको कुरा सुन्छन्। उहाँको सेवा गर्दा आफ्नै इच्छा अनुसार काम गर्न सक्छन्, आफैलाई उच्च पार्छन् र उहाँलाई शत्रुका रूपमा हेर्छन्। मानिस आफ्नै पापी प्रकृतिद्वारा बाँधिएका छन्। शक्ति पाउने बित्तिकै उहाँको विरोध र आफ्नै राज्य स्थापना गर्नेछन्। यो त यहुदी मुख्य पुजारी, शास्त्री र फरिसीहरूले गरेको जस्तै हो। जब प्रभु येशू आफ्नो काम गर्न आउनुभयो, तिनीहरूले आफ्नो पदको रक्षा गर्न उहाँलाई निन्दा र प्रतिरोध गरे। परिणामस्वरूप यहुदीहरूले कहिल्यै प्रभु येशूको मुक्ति स्वीकार गरेनन्। के तिनीहरूले परमेश्वर विरुद्ध आफ्नै राज्य स्थापना गरिरहेका थिएनन् र? त्यसैले बाहिरी रूपमा कडा परिश्रम र राम्रो व्यवहार गरिरहेकाहरूको हकमा समेत तिनीहरूको पापी प्रकृति समाधान भएको छैन र शैतानी स्वभाव पखालिएको छैन भने जति धेरै कष्ट भोगे नि वा जे काम गरे नि तिनीहरूले कसरी साँचो रूपमा परमेश्वरको इच्छालाई पछ्याउन सक्छन्? उहाँको इच्छा पछ्याउनेहरू भनेका उहाँमा पूर्णतः समर्पित हुनेहरू हुन्। तिनीहरू परमेश्वरसँग उही मनका हुन्छन्। तिनीहरूले उहाँको विरुद्धमा विद्रोह वा प्रतिरोध गर्दैनन्। स्वर्गको राज्यमा प्रवेश गर्न र उहाँका प्रतिज्ञाहरू प्राप्त गर्न योग्य मानिसहरू यिनीहरू नै हुन्।
तपाईले भन्नुभएको कुरा अर्थपूर्ण छ, तर प्रेरित पावलले एकपटक भनेका थिए, मैले असल लडाईँ लडेको छु, मैले मेरो यात्रा पूरा गरेको छु, मैले विश्वास कायम राखेको छु, अबदेखि मेरा लागि धार्मिकताको मुकुट राखिएको छ।
आमेन।
आमेन।
त्यसैले पावलका वचन अनुसार कार्य गर्नु परमेश्वरको इच्छा अनुसार काम गर्नु हो। त्यस अवस्थामा स्वर्गको राज्यमा प्रवेश गरेर इनाम पाउन सक्नेछौँ।
आमेन।
आमेन। ब्रदर पावलले भनेको कुरा यही हो। के ब्रदर पावलका वचन गलत छन् भनेर भनिरहनु भएको छ?
तिनको उदाहरण पछ्याउँदा हाम्रो सारा शक्तिले काम गर्दा त्यसले हामीलाई स्वर्गको राज्यमा प्रवेश गर्न योग्य तुल्याउँछ।
आमेन।
आमेन।
ब्रदर सिस्टरहरू, स्वर्गको राज्यमा कस्ता मानिस पस्न सक्छन् भन्ने बारेमा प्रभु येशूले भन्नुभएको छ, तर ऊ पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छालाई पछ्याउँछ। यसले परमेश्वरको धार्मिकता र पवित्रताको सार पूर्णत देखाउँछ। शैतानका फोहोरी र भ्रष्ट मानिस स्वर्गको राज्यमा पस्न सक्दैनन्। तर पावलले असल लडाईँ लडेको, आफ्नो दौड पुरा गरेको र आस्था कायम राखेकोले त्यसले तिनलाई स्वर्गको राज्यमा पस्न दिन्छ भनेका छन्। पावलका अनुसार मानिसले प्रभुका लागि मेहनत गर्यो भने उसले परमेश्वरका वचन नपछ्याए पनि स्वर्गको राज्यमा पस्न सक्छ। अनि उहाँको धार्मिकता र पवित्रतालाई कसरी प्रतिबिम्बित गर्नुपर्छ? पावलले यसो भन्दा तिनले परमेश्वरको विरोध गरिरहेका थिए, प्रभु येशूका वचनलाई इन्कार गरिरहेका र परमेश्वरको काममा बाधा र अवरोध पुर्याइरहेका थिए।
के असल लडाईँ लड्नु अनि मानिसहरूले दौडनु पर्ने दौड पुरा गर्नु स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउनु हुन सक्छ? के प्रभुलाई धोका नदिकन प्रभु येशूको नाम कायम राख्नु स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउनु हो? स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउनु भनेको परमेश्वरका वचन, आज्ञा र निर्देशनहरू पालना गर्नु हो। मानिसले प्रभुका वचनअनुसार अभ्यास गर्दैनन् भने तिनीहरूले जे गरे पनि स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याइरहेका हुँदैनन्। पावलले जे भने त्यो तिनका आफ्नै धारणा र कल्पनामा आधारित थियो, आफ्नै महत्वाकांक्षा र विचारसँग मिसिएको थियो। पावल स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउने व्यक्ति थिएनन् भन्न यो नै काफी छ। तिनले परमेश्वरको इच्छा पछ्याइरहेका थिए भने किन विश्वासीहरूलाई प्रभु येशूका वचन पछ्याउन अगुवाई गरेनन्? किन पूर्ण रूपमा प्रभु येशूका वचन विरुद्धमा जाने यस्ता राय व्यक्त गरे? किन प्रभु येशूको विरुद्धमा काम गरे? तिनले आफ्नै बेतुक्का धारणाद्वारा अरूलाई बहकाए र छले, अरूलाई उहाँको मार्ग पछ्याउनबाट रोके र उहाँका वचनलाई अर्थहीन तुल्याए। तिनले विश्वासीहरूलाई प्रभुलाई धोका दिन लगाए। यसले पावल सत्यता र परमेश्वरको इच्छा पछ्याउने व्यक्ति थिएनन् भन्ने प्रमाणित गर्छ। ब्रदर सिस्टरहरू, स्वर्गको राज्यमा पस्न प्रभु येशूका वचनलाई मानकका रूपमा प्रयोग गर्नै पर्छ, किनभने प्रभु येशू नै स्वर्गको राज्यको राजा हुनुहुन्छ। केवल उहाँका वचन सत्यता हुन् र तिनमा अख्तियार छ। उहाँले मात्रै कस्ता मानिस स्वर्गको राज्यमा पस्न सक्छन् भन्ने निर्धारित गर्नुहुन्छ। पावल सुसमाचार प्रचार्ने प्रेरित मात्रै थिए, तिनी ख्रिस्ट थिएनन्। तिनका वचनहरू सत्यता होइनन्, त्यसकारण ती वचनहरूको कुनै महत्त्व छैन। पावल स्वर्गको राज्यमा पस्छन् कि पस्दैनन् प्रभु येशूले नै निर्धारित गर्नुहुन्छ। अनि पावल कसरी मानिस पस्न सक्छन् सक्दैनन् भनी निर्धारित गर्न योग्य भए?
जब पावलका वचनलाई प्रभु येशूका वचनसँग तुलना गर्छौँ, प्रभु येशूका वचनमा नै अख्तियार छ भन्ने देखिन्छ। पावलका वचनमा कुनै अख्तियार छैन, ती सत्यता होइनन्।
पावलका वचन मानव कल्पनाहरूबाट आएका थिए। ती पवित्र आत्माको अभिप्राय थिएनन्। ती साँच्चै पवित्र आत्माको अन्तर्दृष्टिबाट आएका भए कसरी प्रभुका वचनसँग बाजिन सक्थे र?
विगतमा पावलका वचनका आधारमा स्वर्गको राज्यको प्रवेश पछ्यायौँ। हामी प्रभुको मार्गबाट विचलित भइरहेका थियौँ।